आदरणीय गुरु दीपक बहादुर बोदाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध चाहन्छु। तपाईँहरू समयमा हामीले यदि खेलकुद क्षेत्रमा हेर्ने हो भने उहाँको योगदान निकै नै ठुलो रहेको छ। उहाँको इतिहास जोगाउनको लागि आज हामीले बधाई कार्यक्रम राखिरहेका छौँ। उहाँले कोरेको त्यो इतिहास, उहाँले रचेका ती कुराहरू जुन योजनामा उहाँ अघि बढिराख्नु भएको छ, जुन कुराले गर्दाखेरि उहाँ धेरै विद्यार्थीको खेल क्षेत्रमा आबद्ध हुनुभएका धेरै विद्यार्थीहरूको उहाँ प्रेरणा स्रोत पनि हुनुभएको छ। कति हामीले उहाँलाई देखिरहेका छौँ, उहाँलाई प्रेरणा स्रोत मानेर जीवनशैली नै फेरिएको छ। तपाईँहरू बिच म केही जानकारी दिन चाहन्छु। नेपालमा पहिलोचोटि नै मुइथाई ल्याउन उहाँले ल्याउनु भएको थियो। म त कतिपयलाई यो थाहा नहुन सक्छ, उहाँको यो कुरा झल्काउनको लागि पनि हामीले यो कार्यक्रम राखिरहेको तपाईँहरू बिच जानकारी गराउन चाहन्छु। त्यसै लगायत उहाँले बनाएका खेलाडीहरू जस्तै झरना गुरुङ 3 पटक साफ, 1 पटक एसियन, साफमा 2 पटक सेकेन्डको मेडल र 3 पटक सेकेन्डको मेडल र 1 पटक थर्डको मेडल आएको पनि तपाईँलाई जानकारी चाहन्छु। साथसाथै रमित महर्जन, उहाँले चाहिँ वर्ल्ड च्याम्पियनसिप विश्वमा नै अन्डर 16मा गोल्ड मेडल ल्याउनु भएको थियो, उहाँको नै स्टुडेन्ट रहनुभएको छ, विद्यार्थी रहनुभएको छ। साथसाथै कुमार थापा मगर, निस्मा बसाल अन्डर 16मा नै सिल्भर मेडल दुईवटा आएको थियो। अझै लगायत नेपाल अधिराज्य त धेरै नै रहेको छ, कति त्यो वर्णनै गर्न सक्दैनौँ। उहाँले दिएको योगदान, उहाँले बनाएको खेलाडीहरू, उहाँले बनाएको खेलाडीहरूले नै आज मुइथाई नै खोलेर आफ्नो जीवनशैली नै फेरिएको हामीले देखिरहेका छौँ। उहाँको योगदानले पक्कै पनि आगामी दिनहरूले अझ फरक किसिमको एउटा नयाँ अनुहार पाउनेछ, अझै बढी नयाँ खेलाडी पाउनेछ, नेपालले अझै विश्वस्तरसम्म छुट्टै पहिचान पाउनेछ हामीले आशा बोकिरहेका छौँ। साथसाथै उहाँलाई पनि आज यस बधाई कार्यक्रममा आफ्नो छोटो केही कुराहरू, उहाँ अब पुनः नियुक्त हुनुभएको छ दोस्रो पटक पनि हाम्रो यस पोखरा मेट्रोपोलिटन पोखरा महानगरपालिका स्पोर्ट्स डेभलपमेन्ट कमिटीमा पुनः नियुक्त भइसक्नु भएको छ। अब उहाँको नयाँ योजना के कस्तो रहेको छ, उहाँले के कस्तो नयाँ भिजन लिएर अघि बढ्नु भएको छ, तपाईँहरू बिच खोल्नुहुनेछ, बताउनुहुनेछ। उहाँलाई छोटो आफ्नो दुई तिन शब्द राखिदिनु म हार्दिक अनुरोध चाहन्छु।
खेलकुदलाई खेलकुद नै अगाडि 25 वर्ष मैले खेलकुदमा एउटा आफ्नो चाहिँ दिनहरू चाहिँ मैले बिताएँ। त्यो ट्रेनिङ गरिन्छ, टुर्नामेन्ट गर्दा नि हामीले 5-5 रुपियाँ उठाएर पनि टुर्नामेन्ट गरेको रेकर्ड छ। हामीले 56 सालमा हामीले ढुङ्गे साउमा एउटा कराते टुर्नामेन्ट सुरु गर्न लाग्यौँ। त्यति बेला हामीले 5-5 10-10 रुपियाँ गरेर एउटा टुर्नामेन्ट चाहिँ हामीले गरेर त्यसबाट चाहिँ धेरै खेलाडीहरू उत्पादन भयो। राष्ट्रिय विभिन्न कार्यक्रमहरू गर्दै गर्दै आज म महानगर खेलकुदमा आइसकेँ। महानगर खेलकुदमा आउँदा म चाहिँ एउटा खेलाडी हो, तर मलाई चाहिँ नीति नियममा चाहिँ मलाई एकदम गाह्रो भएको थियो। तर चाहिँ मलाई अब मेरो साथीभाइहरूले सबैले चाहिँ अब खेल विज्ञहरू जस्तै हाम्रो धना बस्नेतजी हुनुहुन्छ होइन, जस्तै एकराजजी, अब एउटा खेलकुद बुझेको पत्रकार पनि खेलकुद बुझेको भएर उहाँले चाहिँ मलाई एउटा नीति निर्देशन दिएर उहाँले चाहिँ यसरी जानुपर्छ भन्ने हिसाबले हामीले हिजो 25 लाखमा महानगर खेलकुद चलेको थियो भने हामीले पनि 1 करोड 25 लाख हालेर विभिन्न ग्रासरुट लेभलको केही ग्रासरुट लेभलका गऱ्यौँ, केही चाहिँ हामीले राष्ट्रिय लेभलका प्रतियोगिता पनि गऱ्यौँ। किनकि किन हामीले राष्ट्रिय लेभलको प्रतियोगिता गऱ्यौँ, महानगर भनेको एउटा पर्यटन प्रचार पनि गर्नुपर्छ पोखरामा बसी भन्ने हिसाबले हामीले राष्ट्रिय प्रतियोगिताहरू पनि गऱ्यौँ। हाम्रो दुईवटा चाहिँ हामीले अन्तर्राष्ट्रिय प्रतियोगिता पनि गऱ्यौँ। तर यो वर्ष हामीले यो वर्षको लागि चाहिँ म नियुक्ति भएर आइरहेको थिएँ। हामीले यसमा ग्रासरुट लेभलको नै प्रतियोगिताहरूमा बढी चाहिँ हामीले फोकस हुनेछौँ, हामीले त्यसमा चाहिँ ध्यान दिनेछौँ। राष्ट्रपति दिन रनिङ सिल छ, त्यसमा पनि हामी स्कुलहरू पोखरामा भएको हामीले यसपालि अगाडिको वर्ष 125वटा स्कुल छ भने यसपालि हामीले 200वटा स्कुललाई हामीले सहभागी भएर बढीभन्दा बढी खेलाडी उत्पादन गर्नको लागि चाहिँ हामीले त्यसमा चाहिँ प्रयास गर्नेछौँ। त्यसमा तपाईँहरूको सबैको साथ चाहिन्छ। त्यसले गर्दा हामी सबैको दायित्व हो यो। यहाँ खेलकुदभित्र बसेको मान्छेले मात्रै दायित्व हुँदैन, खेलकुद बाहिर बसेको मान्छेले पनि त्यसको दायित्व हुन्छ। त्यसले गर्दा सबैजनाले सहयोग गर्नु भने अब महानगर भनेको एउटा ग्रासरुट लेभलको एउटा तल्लो लेभलको खेल हो। त्यसमा जति हामीले यसमा चाहिँ जग हाल्न सक्छौँ, जग जति बलियो बनाउन सक्छौँ, हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रियमा हामी खेलाडी खेल्न सक्छ। त्यसले गर्दा तपाईँहरू सबैको सहयोग चाहिन्छ। त्यसले गर्दा
महानगरपालिका पोखरा महानगर खेलकुद विकास समितिका अध्यक्ष दीपक बहादुर बोदाज्यूलाई माला लगाएर सम्मान गरिदिन हार्दिक अनुरोध चाहन्छु। साथसाथै आजका प्रमुख अतिथि नेपाल अन्तर्राष्ट्रिय मुइथाई कोच आदरणीय गुरु विजय गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध चाहन्छु। नेपाल मुइथाई एसोसिएसनका खेलाडी जित गुरुङज्यू, जित साईज्यूलाई पनि माला लगाएर सम्मान गरिदिन हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी पोखरा सङ्घका अध्यक्ष आदरणीय एमन आचार्यज्यूलाई पनि हार्दिक अनुरोध चाहन्छु।
क्लब रामघाट र हाम्रो नेपाल मुइथाई एसोसिएसन लगायत पोखरा महानगरपालिका हकी सङ्घको आयोजनामा यी तीन सङ्घ तीनवटा खेलकुदमा आबद्ध भइरहेका छौँ। तपाईँलाई म जानकारी दिन चाहन्छु, बौद्ध शान्ति क्लब रामघाट पछिल्लो समयमा फुटबल क्षेत्रमा निकै नै योगदान दिइरहेको छ। खेलाडीहरू उत्पादनमा लगायत नेपाल मुइथाई एसोसिएसन मुइथाई खेलाडीहरूको एउटा उत्पादनमा अघि बढिरहेको छ भने साथसाथै पोखरा महानगरपालिका हकी सङ्घ भने हकी खेलाडीहरूको उत्पादनमा अघि बढिरहेको छ। आज यी तीन विभिन्न खेलकुद क्षेत्रमा आबद्ध भएका क्लब सङ्घ संस्थाले जुन योगदान दिइरहेको छ, जुन सम्मान दिइरहेको छ, आउँदो दिनहरूमा उहाँबाट हामीले पक्कै पनि केही अपेक्षा गरेर पनि हामीले सम्मान दिइरहेका छौँ। उहाँको योगदान निकै नै रहेको छ। आज विभिन्न हामी खेलकुदमा आबद्ध भएका सङ्घ संस्थाका हामी सदस्य रहेका छौँ, प्रतिनिधि रहेका छौँ। पक्कै पनि आउँदो दिनहरूमा नेपाललाई विश्वभरमा खेलकुद एउटा छुट्टै किसिमको एउटा पहिचान दिइरहेको छ। जस्तै हामीलाई थाहा छ, देशलाई चिन्दैनौँ हामी, खेलाडीले गर्दाखेरि देशलाई चिनिरहेका छौँ। फुटबलको एउटा इक्जाम्पल दिँदाखेरि हामीले अर्जेन्टिना पहिला चिन्ने गर्थेनौँ, पोर्चुगल भन्दाखेरि रोनाल्डो, अर्जेन्टिना भन्दा मेस्सीको नाम आउँदै गर्दछ। खेलाडीहरूको नामले चाहिँ देश परिचित भइरहेको छ। त्यसकारण पनि उहाँले पनि एउटा छुट्टै किसिमको एउटा पहिचान दिनुहुनेछ र आउँदो दिनहरूमा खेलाडी उत्पादनमा त्यही किसिमको एउटा कुराहरू हामीले पाउनेछौँ भन्दै म यस हामीले आज उहाँलाई दिन गइरहेको कुरामा के लेखेका छौँ भने हामी तपाईँहरूलाई सुनाउन गइरहेको छु पढेर। Warm congratulation, heartfelt congratulation to respected Guru Deepak Bahadur Poddar on your second term appointment as chairperson of the Pokhara Metropolitan Sports Development Committee, the pioneer who deserves immense credit for the introduction, development and promotion of Muay Thai in Nepal, playing a decisive role in establishing the sport in the country for the very first time, a true specialist in Thai martial arts, also an internationally certified instructor, fully qualified to train according to the official guidance issued by the International Federation of Muay Thai Association, wishing a great success, progress and impact tenure ahead. चाहन्छु र हाम्रा सहकर्मी, अतिथि सम्पूर्णले यो हाम्रो मायाको एकमुष्ट उहाँलाई दिएर सम्मान गरिदिनु हुन तथा हार्दिक बधाई दिनु हुन हार्दिक चाहन्छु।